अगाडि चाहिँ शिलान्यासको लागि कार्यक्रम अगाडि बढिरहेको छ। यहाँ हाम्रो प्रसाद खराज्यूले चाहिँ यहाँ अगाडि लगायत उहाँको टिमले कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ भने यहाँनिर मिडिया रेडी अवस्थामा रहेको छ र यसरी अहिले यहाँ पुरै वरिपरि घेरिरहेको अवस्था छ। यहाँ हेर्नुहोला।
यहाँनिर चाहिँ अलिकति बाटोलाई चाहिँ अलिकति के गर्नु त, हाम्रो क्युआरटीको सरहरूले अलिअलि बाटो एक बार।
क्यामेरा हेर्नु होला दर्शकवृन्द, जताततै वरिपरि।
यता बाटो दियो, बाटो।
खोल्छ होला हौ, आउँछ होला। ल यहाँ हेर्नु।
कार्यक्रम।
छोडिदिउँ अब।
सिलिचोङको हो। ए ल सिलिचोङबाट आएको। हामी पनि हानिदिउँ ल। ल साल्पा सिलिचोङको माटो ल यहाँ ल। यो पनि साल्पा सिलिचोङको है, यो धुप पनि साल्पा सिलिचोङको। ए ल यो चाहिँ साल्पा सिलिचोङको पानी है साथीहरू, यो चाहिँ पानी हो। ल ल यहाँ आयो अर्को चिन्डो, ल ल राखिदिनुहोस्। ल ल
जय
जाँड पनि आयो, रक्सी पनि आयो, बिउमा खनियो।
डाँडामा चाहिँ
अब यहाँ चाहिँ जाँडले पनि यहाँनिर पूजा गरिरहनु भएको छ भने, धुपले पनि पूजा गरिरहनु भएको छ भने, साल्पा सिलिचोङको पानी र माटोले पनि यहाँनिर जुन शिलान्यास गरेको कार्यक्रममा चाहिँ लगाइरहनु भएको छ र यहाँनिर माटो देख्न सक्नुहुन्छ र यसरी ढोकिरहनु भएको पनि अवस्था छ। ल यो माटोलाई ढोकिरहनु भएको छ यहाँ अहिले। यो चाहिँ शिलान्यास गरेको ठाउँ भर्खरै हर्क साम्पाङ मेयरज्यूले शिलान्यास गरेर सकिसकेको अवस्था छ भने यहाँ सम्पूर्ण चाहिँ साल्पा सिलिचोङबाट ल्याएको माटोहरू पानीहरू चाहिँ यहाँ यसरी बोकाइरहनु भएको छ भने जाँड माथिबाट आउँदैछ, जाँड यसरी नाचिरहनु भएको छ सोही सोही भन्दै। अझै यहाँनिर धेरै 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 यहाँनिर यसरी आइरहनु भएको छ भने म उठेँ र एकदम व्यस्तता रहेको छ यहाँ आफ्नो आफ्नो धुनमा, आफ्नो आफ्नो टिममा। हर्क साम्पाङ जय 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 पारुवा सुम्निमा जय साल्पा सिलिचोङ भन्ने यहाँ हाम्रो समीर सरले पनि लिएर यहाँ रक्सी पानी लिएर चाहिँ आउनु भएको छ। साल्पाको माटो ढुङ्गा यसरी चाहिँ साल्पा सिलिचोङको यहाँनिर चढाइरहनु भएको छ, फुलहरू चढाइरहनु भएको छ। र यहाँ हाम्रो समीरजीले पनि यहाँनिर साल्पा सिलिचोङको माटो लिएर यहाँनिर उहाँले ढुङ्गा लिएर चाहिँ यहाँ चढाउनु हुँदैछ। र यो अहिले तपाईँले देखिरहनु भएको चाहिँ शिलान्यास भर्खरै गरेको यो हो सुम्निमा पारुहाङको प्रतिमाको लागि। र यसरी चाहिँ माटोलाई ढोकी ढोकी पूजा गरिरहनु भएको छ, हेर्नु होला यहाँ। ल यो ढुङ्गा साल्पा सिलिचोङको ढुङ्गा हाम्रो समीरजीले यहाँ तपाईँले साल्पा सिलिचुङबाट ल्याउनु पानी हो,
मुक्तिनाथदेखि लिएर अन्तिममा यहाँ बाह्र क्षेत्रसम्मको सबै मैले यहाँ लिएर आएको सुम्निमा पारुहाङ स्थापनाको लागि।
पानी छ यहाँ।
यो मेची महाकाली सबै मिसाएर म 10 दिनको यात्रा गरेर लिएर आएको छु। यो पानी चाहिँ, यो चाहिँ सुम्निमा पारुहाङको सिलान्यासको लागि नै भनेर लिएर आएको छु। संसार रगत जगत संसारले चिनोस्, संसारले चिन्ला।
यो 10 ठाउँको अरे उहाँले 10 ठाउँबाट ल्याउनु भएको अरे।
होइन, यो पानी चढाउनु। मेची महाकाली मुक्तिनाथदेखि लिएको यो पानी,
ल यो चाहिँ विभिन्न ठाउँबाट लिएर यहाँ मलाई पनि अलिकति छोडिदिनुहोस्।
यो मेची महाकाली मुक्तिनाथदेखि लिएर शब्दी बराई ढोल बराई, शब्दी बराई ढोल बराई, ताल बराईदेखि लिएर बाह्र क्षेत्र सबैको लिएर यहाँनिर गरेको छु मैले।
यो ल यो विभिन्न ठाउँबाट ल्याएको पानी यसरी चढाइयो। जय सुम्निमा पारुहाङ, ल हेर्नु होला, जय सुम्निमा पारुहाङ भन्दै यहाँनिर यति धेरै चाहिँ यहाँ चढाइसक्नु भइसकेको छ। यहाँनिर अब